Namaste Nepal, welcome to Music of Your Choice. I am Shivani, your host for today. र यस, सर्वप्रथम त 131औँ मजदुर दिवसको धेरै धेरै शुभकामना। मजदुरहरू, श्रमिकहरू जसले चाहिँ जति परिश्रम गर्नुहुन्छ त्यही अनुरूप उहाँहरूलाई सम्मान, त्यही अनुरूप सुविधा उहाँहरूले पाउनुपर्छ भन्ने मूल नाराका साथ एभ्री इयर हामी यो सेलिब्रेट गर्छौँ र it's to advocate their rights र उहाँहरू सम्पूर्णलाई चाहिँ लाइक I said, उहाँहरूले जे डिजर्भ गर्नुहुन्छ त्यो पाउनुपर्छ भन्ने नै यसको मूल मन्त्र हो। सो यस, त्यो पोजिटिभ नोटको साथमा यहाँहरूलाई फेरि पनि म्युजिक अफ your चोइसमा स्वागत छ। आशा छ यहाँहरू सम्पूर्ण एकदमै सेफ हुनुहुन्छ र एकदमै आफ्नो ख्याल राखिराख्नु भएको छ, because that is the point of this lockdown. यो लकडाउनको मूल त्यो रिजन नै त्यही नै हो कि यहाँहरू सबैजना सुरक्षित हुनुपर्छ भन्ने। सो यस, यहाँहरूलाई अझै हौसला प्रदान होस्, यहाँहरूलाई अझै मनोरञ्जन होस् भनेर हामीले चाहिँ के इनिसिएट गरेका छौँ भने यहाँहरूले चिनिराख्नु भएको अनुहार, सुनिराख्नु भएको आवाजहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ र यो लकडाउनलाई उहाँहरूले कसरी ट्याकल गरिराख्नु भएको छ, उहाँहरूले के के नयाँ ट्रिक्सहरू अप्नाइराख्नु भएको छ to keep them occupied, mentally occupied, के के गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ हामी गरिरहेका हुन्छौँ। र आज पनि हामी दुई अत्यन्तै चर्चित कलाकारहरूसँग कुराकानी गर्ने कोसिसमा छौँ र पक्कै पनि गर्छौँ नै। तर कार्यक्रममा अहिलेको लागि चाहिँ हामी गीततर्फ जान्छौँ and we will be right back. Welcome back after that beautiful song. You guys are watching Music of Your Choice, and it's now time for our session, Lockdown Guff with Celebrities. Although that is an unofficial name I just created. Anyways, it's not that bad either. आज हामीसँग हुनुहुन्छ, अहिलेको लागि हामीसँग हुनुहुन्छ एकदमै मिठो आवाजकी धनी। I am personally huge fan of her voice. एकदमै ब्युटिफुल आवाजको धनी, एकदमै sweet personality, very beautiful, such a good human being, Milan Newarji हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मिलनजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, thank you so much. र इमेज एफएम, सरी इमेज च्यानल है हेरिराख्नु भएको, एउटै हो तर हेरिराख्नु भएको सबै मेरो दर्शकलाई नमस्कार छ।
मिलनजी, लकडाउन कस्तो बितिरहेको छ यहाँको?
एक्ज्याक्टली भन्नु जाँदाखेरि लकडाउन नर्मली अब होइन केही क्रिएटिभ कामहरू गरेर, कुकिङ गरेर, रिडिङ गरेर, राइटिङ, कम्पोज होइन, गायकीको साथसाथै लिरिक्स लेख्ने, कम्पोज गर्ने र फ्यामिलीसँग रमाइलो टाइम स्पेन्ड गर्ने, त्यसरी नै बितिरहेको छ अहिले।
अलराइट, यो राइटिङ, कम्पोज, यो एकदमै क्रिएटिभ कुराहरू हो होइन, मलाई एकदमै सोध्न मन लागिहाल्यो, के विषयमा लेखिरहनु भएको छ, के कुरा चाहिँ एक्ज्याक्टली अहिले दिमागमा आइराखेको छ?
नर्मली भन्नु जाँदाखेरि अब सिङ्गिङ लाइनमा हुने मान्छेले त त्यही त हो नि, अब गीत सङ्गीत नै हो होइन।
हजुर।
सो सङ्ग्स गीतहरू नै लेखिरहेको हुन्छु र कम्पोज पनि गीतहरू नै कम्पोज गरिरहेको छु, त्यही गीतलाई नै राइटिङ र कम्पोज गरिरहेको हुन्छु म।
यहाँको दिनचर्या एउटा होल रुटिन भनौँ न, कस्तो बितिराखेको छ? कुनै रुटिनमा चलिराखेको छ कि ऱ्यान्डम भइराखेको छ कि के चाहिँ भएको छ?
एक्ज्याक्टली भन्नु जाँदा रुटिनमा छैन, तर फर्स्ट डेहरू चाहिँ एकदमै भनौँ न रुटिनमा थिएन, तर बिस्तारै बिस्तारै अलिकति रुटिनमा जाँदैछ अहिले।
हजुर।
किनकि फर्स्ट जब लकडाउन हुनु 2 दिन अगाडि नै चाहिँ म आइसोलेसनमा, सेल्फ आइसोलेसनमा बसिसकेको थिएँ होइन।
हजुर।
र त्यहाँ पछाडि चाहिँ 4-5 दिन बितिसक्दाखेरि चाहिँ एकदमै अप्स डाउन भइरहेको थियो, कुनै कुराहरू पनि म्यानेज भइरहेको थिएन, किनभने अब बाहिर हिँडिराख्ने बानी होइन, ला के छ होला भन्ने कुरा हुन्छ नि, एउटा माइन्ड पनि प्रिपेयर भइरहेको थिएन।
हजुर। हजुर।
सो त्यही हिसाबले नै बिस्तारै बिस्तारै तर युज टु हुँदै गएको छ अहिलेसम्म अहिले होइन। र अहिले अलिकति चाहिँ रुटिनमा आएको छ भनौँ न।
अलराइट, सो एउटा रमाइलो प्रसङ्गमा यो लकडाउन सकिने बित्तिकै सर्वप्रथम यहाँ कसलाई चाहिँ भेट्नुहुन्छ?
कसलाई भन्दा पनि लकडाउन सकिने बित्तिकै चाहिँ मेरो बिचमै मेरो केही नयाँ गीत सङ्गीतको काम गरिरहेको थिएँ, त्यो एकदम अड्कियो होइन, रेकर्डिङ मात्रै बाँकी रह्यो, बाँकी सबै एरेन्जमेन्टदेखि लिएर सबै काम सकिसकेको थियो र गाउनु मात्रै बाँकी थियो।
हजुर। हजुर।
जाने बित्तिकै चाहिँ म स्टुडियोमा रेकर्डिस्ट जीलाई भेटेर रेकर्डिङ गर्छु।
हजुर। अलराइट, सो काम गरिराख्दाखेरि एउटा प्लान बनाएर गइएको हुन्छ होइन, अब यो गीत यो टाइममा निकाल्ने भनेर। अब यस्तो यावत कारणले यो रोकिसकेपछि चाहिँ जुन एउटा मेन्टली पनि कति कुराहरू च्यालेन्जिङ हुन जान्छ होइन एउटा आर्टिस्टलाई, अथवा आफ्नो काम रोकिँदाखेरि त्यसलाई चाहिँ कसरी डिल गरिराख्नु भएको छ?
यति नै सोचिरहेको छु, सबै कुराहरू एक समयमा आएर सबै कुराहरू होइन सामने हुन्छ, मिल्छ सबै कुराहरू होइन। यो जुन अप्ठ्यारो समय छ अहिले, पक्कै पनि यो सधैँभरि त रहँदैन होइन, समयले ठिक पार्नेछ। र विशेष गरी हामी जसरी घरमा अहिले सबैजनाले एकजुट भएर चाहिँ लागिरहेछौँ यो कुरालाई निर्मूल पार्नुको लागि होइन, र राम्रो समय पक्कै पनि आउनेछ।
हजुर
अनि त्यही हिसाबले माइन्डलाई सेट गरेर मैले चाहिँ त्यो बढी सोच्नुभन्दा पनि आफ्नो काम कुराहरूलाई चाहिँ अझै नयाँ तरिकाले अहिले म चाहिँ अब यो लकडाउन खोलिने बित्तिकै वा कुन हिसाबले चाहिँ प्रेजेन्ट हुन सक्छु, अझै आफूलाई निखारेर चाहिँ केही काम कुराहरूको लागि होइन क्रिएटिभ तरिकाले चाहिँ म कसरी चाहिँ अझै नयाँ तरिकाले म अगाडि बढ्न सक्छु र यो समयलाई चाहिँ एउटा राम्रो सुनौलो अवसरको हिसाबमा चाहिँ कसरी युटिलाइज गर्नु सक्छु भन्ने हिसाबले चाहिँ लिएर एउटा माइन्ड सेट गरेको छु।
हजुर।
सो खासै त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन।
अब यो लकडाउनमा धेरै जस्तोको अब स्टोरिज पोस्टहरू हेर्दाखेरि एकदमै मिठो मिठो परिकारहरू बनाइराख्नु भएको हुन्छ होइन, यहाँको चाहिँ के छ? यहाँ चाहिँ कतिको किचनमा टाइम स्पेन्ड गरिराख्नु भएको छ कि के छ यहाँको चाहिँ?
किचनमा म केही स्पेसल डिस बनाउनु पऱ्यो भने चाहिँ म छिरिराखेको हुन्छु होइन, र नर्मली कहिले कहिले मापापाहरूसँग त्यहाँ कुकिङ गर्नुको लागि सघाइराखेको हुन्छु, सबैजना बहिनीहरू छ होइन।
हजुर
र मैले चाहिँ विशेष गरेर कुकिङको लागि यसपालि चाहिँ नयाँ कुराहरू केही सिकेको छु।
हजुर।
लाइक हुन्छ नि, अब त्यो एउटा सुनौलो अवसर नै हुने रहेछ कि केही कुराहरू, किनकि अब माइन्ड चाहिँ केही न केहीमा चाहिँ एङ्गेज गरिराखौँ भन्ने लाग्ने रहेछ होइन। र मैले धेरै कुरा तिन चारवटा प्रकार परिकारहरू चाहिँ मैले चाहिँ सिकेको छु यसपालि।
कुन चाहिँ बेस्ट चाहिँ कुन बनाउनु भयो त यहाँलाई आफूलाई पनि एकदम सन्तुष्ट हुनुभएको कि वा यो चाहिँ मैले बब्बाल बनाएँ भनेर?
मैले बेस्ट बनाएँ भन्दाखेरि पनि अब सबै फर्स्ट टाइम नै बनाएको हो मैले।
हजुर
फर्स्टमा मैले रसबरी बनाएको थिएँ होइन, डुनोस बनाएको सिकेँ मैले त्यो पनि।
हजुर।
लास्टमा चाहिँ मैले नर्मली गुलाब जामुन बनाउनु सिकेको थिएँ, त्यो सबैजनाले घरमा बढी प्रशंसा गर्नुभयो भनेपछि पक्कै पनि त्यही राम्रो बन्ने होला कि।
अलराइट, सो लकडाउनमा प्रोडक्टिभ कसरी हुने भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यहाँले चाहिँ प्रोडक्टिभ हुनको लागि के के कुराहरू गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ के के टिप्सहरू दिन चाहनुहुन्छ?
हजुर, तपाईँको आवाज
लकडाउनलाई कसरी प्रोडक्टिभ बनाउने भन्ने कुरा जुन छ नि, जुन मान्छेहरू एकदमै आइडल बसिरहेको हुन्छन् अनि उनीहरूको त्यो एउटा माइन्डसेट, एउटा मेन्टालिटी, because mental health एकदमै इम्पोर्टेन्ट हुन आइराखेको छ कि त्यो।
तपाईँको आवाज आइरहेको छैन, काटिरहेछ, एकदमै साइलेन्ट भइरहेछ।
सो मिलनजी सुनिराख्नु भएको छ मलाई?
अहिले
सुन्नुभयो? ओके, हाम्रो जो दर्शकहरू हेरिराख्नु भएको छ यहाँलाई, उहाँहरूलाई चाहिँ लकडाउन कसरी प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
यस अफकोर्स अहिले एकदमै मैले त्यही भन्न चाहन्छु, अब के चाहिँ भयो होला ला, अब अभियसली एउटा मजबुरी पनि रहेको छ हामी घरमा बस्नुपर्ने होइन, तर यो मजबुरीलाई चाहिँ हामीले एउटा सुनौलो अवसरको रूपमा लिएर चाहिँ पक्कै पनि तपाईँहरूको एकदम योभन्दा अगाडि त निकै भागदौडहरू चलिरहेको थियो होला जिन्दगीमा होइन, काम गर्ने, यो गर्ने, त्यो गर्ने, घरमा सायद टाइम स्पेन्ड गर्नु नसक्ने, परिवारलाई टाइम दिनु नसक्ने, केही छुटेका एक्टिभिटिजहरू होइन तपाईँको सायद छुटिराखेकै हुन्थ्यो होला, त्यो भागदौडमा चाहिँ तपाईँले सायद पुरा गर्नु सक्नु भएको थिएन होला होइन। र यो चाहिँ अहिले अरू कुरा त्यो नराम्रो समय मात्रै भनेर नसोचेर चाहिँ यो टाइममा चाहिँ विशेष गरेर मैले मेरो छुटेको यो भागदौडमा जिन्दगीमा जुन मेरो अब ट्राभलिङ गर्दा हिँड्दाखेरि होइन, परिवारलाई टाइम नदिँदाखेरि मेरो छुटेको कुनै कुराहरू चाहिँ एक्टिभिटिजहरू चाहिँ के छ बाँकी भने त्यो पुरा गर्ने चाहिँ एउटा सुनौलो अवसरको रूपमा चाहिँ लिएर चल्नुभयो भने चाहिँ सायद अलिकति उपलब्धिमूलक नै हुन्छ होला जस्तो लाग्छ मलाई, किनकि पक्कै पनि राम्रो समय पक्कै पनि आउने नै छ होइन, नेक्स्ट होइन।
हजुर।
सो मलाई चाहिँ त्यस्तो लाग्छ।
अलराइट, सो अब यो लकडाउनमा यहाँ काम बाहेक के कुरा चाहिँ एकदमै धेरै मिस गरिराख्नु भएको छ? कुनै डिस पनि हुनसक्छ, कुनै ठाउँ, कोही व्यक्ति, कोही जे पनि हुनसक्छ, के कुरा चाहिँ मिस गरिराख्नु भएको छ?
हामी एकजना, म चाहिँ एकजना गायिकाको हिसाबले जुन मेरो देश विदेशमा कार्यक्रमहरू हुन्थ्यो, यो लकडाउन हुँदाखेरि लकडाउनको केही हप्ता, लकडाउन हुनुभन्दा केही हप्तामै नै म चाहिँ बाहिर जानेवाला थिएँ होइन, लाइक इजरायल, युरोपको जुन टुरहरू थियो, धेरै 3-4 ठाउँमा विदेशको टुरहरू थियो र यहाँ देशमा पनि प्रोग्राम थियो।
हजुर हजुर हजुर
र जुन देश विदेशमा कार्यक्रमहरू गर्दाखेरि जुन हाम्रो अडियन्ससँगको जुन इन्टरेक्टहरू हुन्थ्यो होइन, र विभिन्न भनौँ न मान्छे विभिन्न अडियन्सहरूसँग भेट्ने जुन इन्टरेक्टहरू थियो होइन, त्यो चाहिँ एकदमै मिस गरिराखेको छु म अहिले।
हजुर। सो यो लकडाउन खुले पनि केही समय चाहिँ भनौँ न केही महिना नै सोसियल डिस्टेन्सिङ चाहिँ हामीले अप्लाई गर्नु नै पर्छ जस्तो अवस्था देखिन्छ। अब जस्तो यहाँले भन्नुभयो जुन कन्सर्टहरू छन् त्यो त लगत्तै त भइराख्दैन। अब कलाकारको प्रमुख आय स्रोत मेरो विचारमा, मैले देखेको विचारमा कन्सर्टहरू नै हो होइन। अब फाइनेन्सियली पनि कसरी ट्याकल गर्ने भनेर चाहिँ केही त्यस्तो कुराहरू, केही अरू अल्टरनेटिभहरू केही त्यस्तो छ त?
त्यही अलिकति यो अलिकति गम्भीर विषय नै बनेको छ अहिले। हामी मात्रै पनि होइन, कलाकार मात्रै होइन, अहिले वर्ल्ड नै यो अलिकति इकोनोमिकली चाहिँ अलिकति क्राइसिसमा चाहिँ अब यो झेल्नु परेको अवस्था छ होइन। हामी कलाकारलाई त अब झनै अप्ठ्यारो छ, किनकि अब अलिकति गभर्मेन्टबाट पनि त्यस्तै हिसाबले चाहिँ भनौँ न व्यवस्था छैन होइन।
हजुर
हामी धेरै पछाडि पछाडि नम्बरमा पर्छौँ कलाकारहरू होइन।
हजुर
सो त्यसले गर्दाखेरि अलिकति गम्भीर विषय नै बनेको छ, सोच्नुपर्ने कुरा नै बनेको छ। र विशेष गरी मैले चाहिँ ध्यान दिने भनेको अब जुन हिसाबले अगाडि कमाइएको छ त्यही अप्ठ्यारो छैन चल्नुलाई होइन, सबै कुराहरू म्यानेज भइराखेको छ।
हजुर
त्यही पनि आगामी दिनमा चाहिँ अब हामीले कसरी कसरी चाहिँ गर्ने भन्ने कुरा सोच्नुपर्ने नै भएको छ। मैले चाहिँ अलिकति अहिले विशेष गरी अब पब्लिक कन्सर्टहरू हुँदैन होइन, पब्लिकली हामी जानु मिल्दैन, किनकि हाम्रो कन्सर्टहरू भनेको चाहिँ अब हामीले प्रोग्राम गर्ने भनेको अब पब्लिक इन्टरेक्ट हो होइन, पब्लिकसँग भेला हुने नै जब माहौल छैन जब भनेपछि अहिले चाहिँ अलिकति डिजिटली जुन हिसाबले अहिले अलिक अलिक मौकाहरू पाइराखेको छौँ होइन, सोसियली, जस्तै कि युट्युबहरू भयो होइन, फेसबुकहरू भयो, लाइक अब यस्तो यसलाई चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ राम्ररी होइन हामीहरूले, र यो कुरालाई चाहिँ कसरी ध्यान दिन सकिन्छ भन्ने कुरामा चाहिँ मैले अलिकति ध्यान दिइरहेको छु अहिले।
हजुर हजुर। Alright, thank you so much Milanji, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि छुट्टिन चाहन्छौँ है त, नमस्कार।
Thank you so much. Thank you so much.
Alright, Milanji हुनुहुन्थ्यो र we talked about lockdown अनि कसरी उहाँ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ कसरी प्रभावित बनेको छ त्यस्तो विषयमा कुराकानी गरिरहेका छौँ र हामी फेरि अर्को अतिथिसँग एकछिनमा कुराकानी गर्छौँ, तर अहिलेको लागि हामी गीततर्फ जान्छौँ and we will be right back. Welcome back. You guys are watching Music of Your Choice with me, Shivani. And yes, we are talking to people that you all know, we all know, एकदम फेमस मान्छेहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूको लकडाउन कस्तो बितिरहेको छ, कसरी उहाँहरूले यो कोरोनालाई सामना गरिराख्नु भएको छ आदि इत्यादि, र उहाँहरूले काम गरिरहनु भएको क्षेत्र चाहिँ कसरी प्रभावित बन्न पुगेको छ, यस्ता विषयमा हामीले कुराकानी गरिरहेका छौँ। र अघि भर्खरै हामीले मिलन नेवारजीसँग कुराकानी गऱ्यौँ र उहाँले पनि भन्नुभयो कि रेकर्डिङ गर्न बाँकी र सबै कुरा सकिसकेको गीत चाहिँ त्यो सुरुमै जाने बित्तिकै म त्यही नै त्यो काम सकाउँछु भनेर भन्नुभएको थियो। र त्यसै गरी जति पनि कन्सर्टहरू छ, अझै केही टाइम कन्सर्ट मात्रै होइन, फिल्म हल अथवा क्लब्सहरू जे पनि छ, यो चाहिँ धेरै टाइमसम्म एकदमै हामीले रोक्नुपर्ने नै अवस्था छ होइन। Even after this lockdown will end होइन, यो सकिसकेपछि पनि हामीले चाहिँ सोसियल डिस्टेन्सिङ अप्लाई गर्नुपर्छ र यो एकदमै टोटल्ली यो प्रब्लम नगएसम्म चाहिँ हामीले सोसियल डिस्टेन्सिङ अप्लाई गर्ने नै पर्छ। यसलाई चाहिँ हामीले एकदमै हेलचेक्राइ गर्नु नै हुँदैन because this is very serious र कति क्याजुअलिटी भइसकेको छ, कति धेरै प्रब्लम भइसकेको छ वर्ल्डभरि र नेपालमा पनि आज मात्र दुईवटा नयाँ केसेस देखिएको छ, जो एक दिन देखिएको थिएन फेरि आज देखिसकेको छ। भनेपछि हामीले एकदमै सतर्कता अपनाउनुपर्छ। अहिलेसम्म टोटल केसेस 59 भइसकेको छ र 1 2 गर्दा गर्दै हामी 59मा पुगिसकेका छौँ। भनिसकेपछि हामीले एकदमै केयर गर्नुपर्छ भन्ने कुरा त यहाँहरू सम्पूर्णलाई पनि थाहा छँदै नै छ र त्यही कुरालाई नै हामीले जोड दिनको लागि चाहिँ हामी यहाँहरूले चिनिराख्नु भएको अनुहार, चिनिराख्नु भएको आवाजहरूसँग कुराकानी गर्ने कोसिसमा छौँ र यस हाम्रो अर्को अतिथिलाई हामीले कल लगाउँदै नै छौँ। उहाँ आउने बित्तिकै म उहाँलाई इन्ट्रोड्युस गराइहाल्छु, तर अहिलेको लागि चाहिँ हामी गीततर्फ जान्छौँ and we will be right back.
Welcome back. That was one really fun song from Dal Bhat Tarkari. कार्यक्रममा स्वागत छ। म शिवानी यहाँहरूको साथमा नै छु र हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै चर्चित हास्य कलाकार तथा निर्माता नन अदर देन किरण केसीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते। यो हाम्रो टेलिभिजन हेरिरहनुभएका अत्यन्तै आदरणीय, पूजनीय, ढोगनीय मेरा दर्शक र यो टेलिभिजनका सम्पूर्ण सदस्य र स्पेसल बहिनीलाई धेरै धेरै धन्यवाद। नमस्ते।
लकडाउन कस्तो भइराखेको छ? सर्वप्रथम आरामै हुनुहुन्छ, के छ यहाँको लकडाउन विशेष कुरा?
अहिलेसम्म कुनै खोकी लागेको छैन, ज्वरो आएको छैन, जिउ दुखेको छैन, रिङ्गाटा लागेको छैन, वाक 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 केही पनि आएको छैन, होइन?
हजुर।
नेपाल सरकारले यो पृथ्वी ग्लोबल पृथ्वीमै भइरहेको यो कोरोना भाइरसको यो त्रसित र यो डरलाग्दो यो महामारीलाई मैले पनि अत्यन्तै नजिकबाट निहालेर हेरेको छु र यसलाई अत्यन्तै राम्रो तरिकाले पालन पनि गरेको छु। र यो लकडाउन भनेको यो घरभित्र बाहिर ननिस्किने, घरभित्र परिवारसँग बस्ने, बाहिर धेरैजना मान्छेसँग घोलमेल नगर्ने, यी यथावत विभिन्न कुराले गर्दाखेरि म पनि अत्यन्तै अनुशासित भएर घरमै बसेको छु। र घरमा बस्दाखेरि विभिन्न किसिमका क्रियाकलापहरू मैले अपनाएको छु। जस्तो म भनौँ,
हजुर प्लिज।
अब जस्तो मैले घरमा बस्दाखेरि मैले धेरैचोटि भनेको छु, मैले टोयलेट साफ गरेको छु, मैले किचन साफ गरेको छु, मेरो घरको वरिपरि कम्पाउन्डहरू र मेरो घर वरिपरि साफ गरेको छु, मेरो बेडरुम, मेरो हात नङ लाउने लुगाहरू, परिवारहरू, यी सबैलाई एकदमै अपडेट गरेर म बसेको छु र भेजिटेरियन बढी खाएको छु। र अहिले तपाईँले मेरो यो तालु देख्नुभएको छ, यो तालु चाहिँ मेरो यो महिनामा दुईजना अत्यन्तै आदरणीय पूजनीय मेरो ममता माया भाउजूहरू मेरो बित्नुभयो।
हजुर।
एकजना चाहिँ मेरो सहायक रथी मेरो भतिज प्राध्यापक डाक्टर नरेन्द्र केसीको मम्मी मेरो भाउजू, उहाँ बित्नुभयो। उहाँ बितेको 12 दिनको दिन अर्को मेरो अत्यन्तै मेरो आफ्नै तेरे मेरो ठुल्चै दाईको मिसेस मेरो भाउजू, जो भाउजूको मैले बुबु खाएको छु, मेरो आमा समानको भाउजू, उहाँ आज बितेको 11 दिन भयो, भोलि 12 दिन। त्यही भएर यो शोकमा पनि छु।
साह्रै दुःख लाग्यो हामीलाई पनि सुनेर।
यो शोकलाई शक्तिमा परिणत गर्नको लागि हिँडिरहेको छु। र मैले विगत 40 वर्ष भयो यो क्षेत्रमा लागेको, मैले खेलेका चर्चित टेलिफिल्महरू जस्तो 15 गते, दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर लगायतका महका टेलिफिल्महरूको केही क्लिपहरू चप गरेर मैले फेसबुक मार्फत दर्शकहरूको रमाइलोको लागि केही छिन, केही मिनट, 5 मिनट, 7 मिनट भए पनि बोर नहोस्, लकडाउनमा घरमा बस्दाखेरि बोर नहोस् भनेर मैले त्यस्ता कुराहरू हालिदिएको छु।
हजुर
र चर्चित मेरो आदरणीय स्वर सम्राट नारायण गोपाल दाईका केही गीतहरूलाई मोडलिङ गरेर आफ्नै तरिकाले एउटा दर्शकहरूलाई रमाइलो होस् भन्नको लागि मैले त्यस्ता कुराहरू हालिदिएको छु।
हजुर।
र घरमा बसेर नानीहरूलाई मिठो मिठो पकाउन सिकाउने, खुवाउन सिकाउने, इन्टरभ्यू लिने परिवारसँग, यो तरिकाले मेरो दिनचर्याहरू चाहिँ लकडाउनको विषयमा चाहिँ मैले पालना गरिरहेको छु।
यो इन्टरभ्यू लिने परिवारसँग भन्नुभयो नि मलाई एकदमै रमाइलो लाग्यो कि के के कुराहरू गर्नुहुन्छ, के कुराहरू चाहिँ, किनभने यत्रो दिनसम्म त कुराहरू पनि सकिएका छन् होला कि छैनन् कि के छ?
होइन, अब मैले त्यही त अब यो परिवारसँग मैले बसेर भने नि, जस्तो आलुलाई कति भेराइटिजमा बनाएर खान सकिन्छ नि, होइन? फ्रेन्च फ्राई बनाएर खान सकिन्छ, आलुको अचार बनाएर खान सकिन्छ, आलुलाई उसिनेर खान सकिन्छ भने जस्तो यी विभिन्न भेराइटीका कुराहरू परिवारलाई कसरी आफूभन्दा ठुलो मान्छेहरूलाई बोल्ने, आदर गर्न सिकाउने, सरसफाइ गर्न सिकाउने। मेरो घरमा दुईटा कुकुर छ, मैले कुकुरलाई नुहाइदिएँ। अहिले त यो 10-12 दिन जति हो डेली पानी आइरहेछ, नुहा छैन भने सरसफाइ एउटा फ्यामिलीमा एउटा राम्रो फ्यामिली, असल फ्यामिली र एकदम प्योर फ्यामिली बन्नुको लागि के के गर्नुपर्छ भन्ने कुरो मैले मेरो मिसेसबाट पनि सिकेँ, मेरो बुहारीबाट पनि सिकेँ, मेरो नाति नातिनाबाट पनि सिकेँ र धेरै मैले अलिअलि जानेको छु। त्यो कुरो मैले जाने सिकाएँ। र अनि फुर्सदको बेलामा कहिले मदन दाईलाई फोन गर्ने, कहिले हरिवंश आचार्यलाई फोन गर्ने, कहिले कसैलाई फोन गर्ने, कहिले सुरेन्द्र केसी मुला सागलाई फोन गर्ने, कहिले देवेन्द्र मान सिंहलाई फोन गर्ने, कहिले कहिले आफ्ना आफ्ना यी साथीभाइहरूलाई फोन गर्ने, आफ्नो कुरा उनीहरूलाई राख्ने, उनीहरूको कुरा आफूलाई लिने, अनि समाचारमा अपडेट भइरहने, अनि फेसबुक चलाउने, फेसबुकका राम्रा कुराहरू मात्रै हेर्ने, नराम्रो कुराहरू डिलिट गरिदिने, यस्तो यस्तो तरिकाले चाहिँ मेरो दिनचर्याहरू बित्यो। हजुर।
ओके, सो अब हाम्रो दर्शकहरू जतिजनाले पनि हेरिराख्नु भएको छ होइन, यो लकडाउनलाई चाहिँ कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूलाई क्यामेरामा हेरेर भनिदिनुहोस् न।
अब सर्वप्रथम म यो विश्वभरि यो महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसलाई परास्त गर्नको लागि एउटै मात्रै उपाय हो त्यो लकडाउन, यो अनुशासनमा बस्ने। यो अनुशासनमा बस्दाखेरि औषधि उपचारै हो। यो कोरोना भाइरस भन्ने चिज चाहिँ कस्तो रहेछ भने चाहिँ नि सन्की क्या सन्की।
हजुर हजुर
मैले आफ्नो यो मेरो नितान्त यो मेरो पोइन्ट अफ भ्यू, मेरो यो मेरो दिमागबाट निस्केको यो उपज हो। यो कोरोना भाइरसलाई बोलाउनु गयो भने चाहिँ आउँदो रहेछ, बोलाउनु गएन भने चाहिँ आउँदो रहेछ।
हजुर हजुर
अनि कसैले नै बोलाउनु गएन भने चाहिँ यो सन्किएर घमण्डी भएर मलाई कसैले नै बोलाएन भनेर सन्केर मातेर त्यत्तिकै त्यत्तिकै फरक भएर यो डिप्रेसनमा गएर आफै मर्दो रहेछ।
हजुर।
भनेपछि यसलाई बोलाउन जानु भएन, बोलाउन जानु भएन भनेपछि यो धेरै हुलमुलमा जानु भएन, हावाहावा 10 ठाउँमा जानु भएन, अनुशासनमा बस्नु पर्यो, सुग्घर सफा तरिकाले बस्नु पर्यो, हात धोइरहनु पर्यो, हाइजेनिक खाना खानु पर्यो, बासीहरू खाना खानु भएन, घरमा बुढाबाहरू होला, आमाहरू होलान्, बिरामीहरू होलान्, अक्सिजन राखेको होलान्, तिनीहरूलाई अलिकति हामी फुर्तिलो र अलिकति तन्दुरुस्ती मान्छेहरूले सेवा गर्नु पर्यो। यो तरिकाले गर्यो भने यो कोरोना भाइरस आउँदो रहेछ भन्ने कुरो चाहिँ मेरो सानो यो 38-40 दिनको अनुभवले सेयर गरेको हुन त मभन्दा जाने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले उहाँहरूसम्म धेरै कुराहरू सिकेको छु। मेरो अनुभव चाहिँ यसरी सेयर गर्नु लागेको।
पक्कै पनि। र मैले हेरिरहेको थिएँ यो दाल भात तरकारीको गीत बज्दै गर्दाखेरि यहाँ एकदमै रमाइरहनु भएको थियो होइन, कतिको मिस गर्नुहुन्छ काम जुन छ फिल्म इन्डस्ट्रीको, अब कति धेरै कुराहरू छ, कतिको मिस गर्नुहुन्छ?
अब अहिले भर्खरै मैले एउटा फिल्म बनाएको छु लक्का जवान भन्ने।
हजुर
त्यो लक्का जवान यो चैतको 21 गते लाग्थ्यो बजारमा, अब त्यही नै लाग्न पाएन। 2 करोड चान्चुन खर्च भएको छ, त्यो मेरो 2 करोड अब कहिले लाग्यो केही थाहा नै छैन। फेरि फिल्म भनेको चिज यस्तो कुरो हो जुनको हलमा गएर खल्तीबाट पैसा निकालेर टिकट काटेर लाइन लाएर गएर हेर्न जाने विषय छ।
हजुर
त्यस कारणले यस्तो यो त्रसित अवस्थामा, यो गुज्रिरहेको अवस्थामा अब मैले गरेको व्यापारहरू, मेरो बिजनेसहरू त्यो एक ठाउँमा छ भने मेरो साथीभाइ, इष्टमित्र, नातेदार, हल्का बिजनेस व्यापारहरू, साथीभाइहरू कहाँ जाने आउने, यो कुराहरूबाट चाहिँ धेरै मिस पनि गरिरहेको छु।
हजुर
अब जति सक्या चाँडोभन्दा चाँडो यो सरकारको अत्यन्तै राम्रो सराहनीय काम हो। यो सरकारको यो कामलाई जनताहरूले एकदमै मानेको छ। स्पेसल त्यो अगाडि फ्रन्ट उसमा अगाडि गएर काम गर्ने डाक्टर साहबहरूलाई सोलोटै गर्नुपर्छ। र यो सुरक्षाकर्मीहरू जुन टोल टोल छिमेक छिमेकमा मोटरसाइकल लिएर गयो, गाडी लिएर गएको मान्छेलाई पख भनेर पास हेरेर सहयोग गर्नुहुने, घाम पानी नभइकन बस्ने प्रहरीहरूलाई पनि सलोट गर्नुपर्छ। त्यसले गर्दाखेरि यो पछिल्लो समयमा यो दूषित राजनीतिकहरूको पनि अलिकति हल्ला सुनेको छु। यो विकृति विसङ्गति भन्ठान्छु म यसलाई।
हजुर
यो अवस्थामा यो राजनीतिको चलखेल यताउति चाहिँ नगरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। हुन त धेरै मैले जानेको छैन, तैपनि पछिल्लो समयमा सरकारले जुन किसिमको यो अवधारणा लिएर यो लकडाउनको विषयमा यो अवधारणा ल्याएको छ, यसलाई सम्पूर्ण श्रोताहरूले जनताहरूले साथ दिनुभएको छ। त्यसले गर्दाखेरि सरकारलाई पनि धन्यवाद र साथ दिने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छ। आजको दिनसम्म कोरोना भाइरस लाएर नेपालमा त एकजना मान्छे पनि मरेको छैन। यो अत्यन्त गौरव र अत्यन्त खुसीको कुरा हो।
हजुर
र धेरैजना यो क्वारेन्टाइनमा पनि बस्नु भएको छ, त्यो पनि जो अलिकति त्यो रेड जोनमा बस्नु भएको छ उहाँहरू पनि स्वस्थ र मस्त तरिकाले बस्नु भएको छ। लौनी बाबा, अय्या बाबा गरेर अक्सिजन लाएर भेन्टिलेटरमा बस्नु परेको छैन। त्यसले गर्दाखेरि यो खुसीको पाटो पनि हो र धेरै बिरामीहरू निको पनि भएर जानुभएको छ। यो अत्यन्त खुसीको कुरा पनि हो।
पक्कै पनि। र अब आज मजदुर दिवस पनि रहेको छ, अन्त्यमा जाँदा जाँदै कसरी शुभकामना दिन चाहनुहुन्छ?
यो सम्पूर्ण विश्वभर छरेका मजदुरहरूलाई जसले अहिले तपाईँ कहाँ माथि स्टुडियोबाट मलाई यो भाइबरमा फोन गरेर सम्पूर्ण मेरा अत्यन्त आदरणीय दर्शक र ढोगने पूजनीय दर्शकहरूलाई मेरा अभिव्यक्ति र मेरो भनाइहरू राखिदिनु भयो। यो बनाउने मजदुरहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँको त्यो टेलिभिजन बनाउने मजदुरको त्यो हातहरूलाई, त्यो सिपहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र संसारभरिका मजदुरहरू, जो मजदुरहरूलाई यो बसेर नमस्ते गरेर पुग्दैन, उठेर ढोकेर रेस्पेक्ट गर्नुपर्छ, ताकि यो संसारका सबै सुविधायुक्त सम्पन्न चिज बनाउने मजदुरहरूको हातहरूलाई फेरि पनि धन्यवाद दिँदै एउटा कोरोना सम्बन्धीको एक लाइन कवितालाई गीतमा परिणत गरेर यहाँहरूसँग बिदा लिन चाहन्छु है त।
पक्कै पनि, पक्कै पनि।
रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, औषधि खाऊ है सानो निको हुन्छ नि, औषधि खाऊ है सानो निको हुन्छ नि। धन्यवाद।
धेरै रमाइलो। Thank you so much, धेरै धेरै धन्यवाद। Thank you so much. Alright, हामीले भर्खरै कुराकानी गऱ्यौँ चर्चित हास्य कलाकार एवं निर्माता किरण केसीज्यूसँग र एकदमै राम्रो, एकदमै पोजिटिभ कुराहरू गर्नुभयो उहाँले। डेफिनेटली पनि जति पनि केसेसहरू अहिले छ, कम्पेरिटिभली हेर्ने हो भने हामी अझ पनि बेटर सिचुएसनमा छौँ। कुनै पनि क्याजुअलिटी भएको छैन भनेको हामी बेटर सिचुएसनमा नै छौँ। त्यो एकदमै पोजिटिभ कुरा हो यसलाई हेर्ने। And on that positive note, let's head on to this short commercial break and we will be right back. Welcome back. You guys are watching Music of Your Choice र आज हामीले दुईजना चर्चित कलाकारहरूसँग कुराकानी गऱ्यौँ, मिलन नेवारज्यू र त्यसै गरी किरण केसीज्यूसँग कुराकानी गऱ्यौँ र पक्कै पनि उहाँहरूको कुराले यहाँहरूलाई पनि हौसला प्रदान गर्यो होला। उहाँहरूले जसरी लकडाउनलाई ट्याकल गरिराख्नु भएको छ, जसरी समय बिताइराख्नु भएको छ, सायद हामी सबैजनाको सेड्युल त्यस्तै त्यस्तै नै छ, हामी कसैको पनि एकदमै डिफ्रेन्ट छैन, एक्सेप्ट फर those people जसलाई चाहिँ साँच्चीकै नै फाइनेन्सियली प्रब्लम भइरहेको छ, जसले चाहिँ स्पेसली लेबर्स जो चाहिँ एभ्री डेको हिसाबमा उहाँहरूले चाहिँ पेमेन्ट पाइराख्नुहुन्थ्यो र त्यो चाहिँ अहिले उहाँहरूको ठप्प भएको छ, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ। सो यस, डेफिनेटली हामीले चाहिँ जसले सक्छौँ, जो चाहिँ अहिले बेटर सिचुएसनमा छौँ, we should look out for each other. हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ, यस्तै बेलामा सहयोग गर्नुपर्छ र सबै कति सहयोग गएर कुनै कुराहरू दिनेमा हुन्छ, कति सहयोगहरू नलिनेमा पनि हुन्छ होइन। So I hope you got that. कति कुराहरू हामीले जे गर्न सक्छौँ, हाम्रो जुन अवस्थामा जसरी गर्न सक्छौँ, हामीले त्यसरी नै गर्नुपर्छ। र कार्यक्रमको एकदमै अन्त्यमा छौँ र जाँदा जाँदै विगतको हिजो र अस्ति बलिउडमा दुःखद खबरहरू आइरहेको थियो। इरफान खान र त्यसै गरी हिजो ऋषि कपुरज्यूको निधन भएको छ, हाम्रो भावपूर्ण श्रद्धाञ्जली छ। र त्यसै गरी आज नेपाली साङ्गीतिक क्षेत्रमा त्यस्तै शोक परेको छ। रेडियो नेपालकी पहिलो गायिका रानुदेवी अधिकारीको आज 84औँ वर्षको उमेरमा निधन भएको छ। र उहाँको कुराकानी गर्नुपर्दा एकदमै रेभोल्युसनरी गीतहरू गाउने, एकदमै क्रान्तिका गीतहरू गाउने, एकदमै जनचेतनामूलक गीतहरू गाउने गायिका र नेपाली कङ्ग्रेस पार्टीको एकदम प्रमिनेन्ट लिडर पनि हुनुहुन्थ्यो उहाँ। र डेफिनेटली उहाँको निधनले पुरै साङ्गीतिक क्षेत्र नै शोकमा छ र इमेज च्यानल पनि उहाँको चिर शान्तिको कामना गर्दै आजको लागि it's time I say goodbye. Have a great time ahead. Take care, stay safe, bye.